शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। श्रीमद् भगवद् गीता सुनाइसकेपछि, गीताको उपदेश गरिसकेपछि अन्तिममा भगवान श्रीकृष्णले अर्जुनलाई एउटा प्रश्न गर्नुहुन्छ। त्यो प्रश्नबाट जति कुरा यहाँ एक अध्यायबाट 18 अध्यायको यहाँसम्म यो प्रसङ्गसम्म आइपुग्दाखेरि जति कुरा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभयो, अब ती उपदेश गरेका कुराबाट अर्जुनको विचारमा त्यसले परिवर्तन आयो कि आएन, अर्थात् जुन कुरा भगवान श्रीकृष्णले यहाँ भन्नुभएको थियो त्यो कुराको बोध अर्जुनलाई भयो कि भएन, त्यसको परीक्षाको निम्ति यहाँ यो प्रश्न अन्तिममा 18 अध्यायको अन्तिममा आएर भगवान श्रीकृष्णले अर्जुनलाई सोध्नुहुन्छ। यो प्रश्नको सार भनेको, हे अर्जुन, तिमीले जति पनि मबाट कुराहरू सुन्यौ र ती कुराहरू सुनेर मैले भन्न खोजेको र तिमीले जुन एउटा आफ्नो कल्याणको मार्ग चाहेका थियौ त्यो तिमीले चाहे अनुसारको कुरा तिमीले बुझ्यौ कि बुझेनौ भनेर त्यो अर्जुनको बोधको परीक्षा थियो। त्यसैले त्यसलाई सारमा यहाँ भगवान श्रीकृष्णले प्रश्न गरिसकेपछि अर्जुनले त्यो प्रश्नको उत्तरमा यहाँ भन्छन्, अर्जुन उवाच, अर्जुनले भन्छन् भगवान श्रीकृष्णलाई, नष्टो मोहः स्मृतिर्लब्धा त्वत्प्रसादान्मयाच्युत। नष्टो मोहः स्मृतिर्लब्धा त्वत्प्रसादात् मयाच्युत। स्थितोऽस्मि गतसन्देहः करिष्ये वचनं तव। स्थितोऽस्मि गतसन्देहः करिष्ये वचनं तव। अब यहाँ भगवान श्रीकृष्णको प्रश्नलाई अत्यन्तै संक्षेपमा अर्जुनले आफ्नो बोधलाई यहाँ जम्मा चारवटा उत्तर दिएर, वस्तुगत रूपमा चारवटा उत्तरबाट आफूले बोध गरेको त्यो सम्पूर्ण कुरालाई यहाँ अर्जुनले बताउँछन्।
पहिलो प्रश्न थियो, अर्थात् मुख्य प्रश्न यहाँ भगवान श्रीकृष्णको मुख्य प्रश्न थियो, जुन अज्ञानबाट जन्मेको मोहको कारणले गर्दा तिमीमा जुन आसक्ति जन्मेको थियो, आसक्तिको भाव उत्पन्न भएको थियो, त्यो आसक्ति तिमीबाट हट्यो, जसको कारणले गर्दाखेरि तिमीले कर्तव्यलाई बिर्सन थालेका थियौ, कर्तव्यलाई छोड्न थालेका थियौ। त्यो प्रत्येक मनुष्यलाई कर्तव्यबाट च्युत बनाउने, आफ्नो कर्तव्यलाई बिर्सेर अन्य कार्यमा प्रवृत्त हुने, अन्य कार्यमा भुल्ने, जुन एउटा त्यस्तो बनाउने जुन एउटा समस्या हो, त्यसलाई मोह अथवा आसक्ति भनिन्छ। त्यो तिमीमा भएको त्यो मोह अझै बाँकी छ कि त्यो नाश भइसक्यो? तिमीमा भएको त्यो आसक्ति मेटियो कि बाँकी छ भन्ने प्रश्न थियो। त्यसैले त्यो प्रश्नको उत्तरमा यहाँ अर्जुनले सबभन्दा पहिला भन्छन्, नष्टो मोहः, हे भगवान, हे अच्युत, त्वत्प्रसादात, यहाँ पछाडि भन्छन् हजुरको कृपाबाट, हजुरले जुन कुराको उपदेश मलाई गर्नुभयो, जुन कुराको जुन ज्ञान मलाई दिनुभयो, त्यो ज्ञानबाट ममा भएको, मभित्र उत्पन्न भएको त्यो मोहको भाव, जुन गीताको दोस्रो अध्यायको प्रारम्भमा मैले मेरा कुराहरू व्यक्त गर्दाखेरि, मेरो प्रश्न गर्दाखेरि मभित्र त्यो आसक्तिले, त्यो मोहको कारणले मलाई अत्यन्तै दुखी बनाएको थियो, अत्यन्तै चिन्तित भएको थिएँ म। तर त्यो मलाई चिन्तित बनाउने मुख्य कारण भनेको त्यो मोह थियो। त्यो मोहबाट, त्यो आसक्तिबाट अहिले म मुक्त भएको छु। नष्टो मोह, त्यो मोह मबाट नाश भइसकेको छ भनेर भन्छन्। त्यसपछि अब मोह नाश भइसकेपछि के हुन्छ त भने अज्ञानबाट मनुष्यमा मोहको जन्म हुन्छ। आसक्तिको जन्म भनेको अज्ञानबाट हुन्छ। त्यो मोह भनेको वास्तवमा के हो? त्यो भ्रमात्मक ज्ञान हो। त्यो वास्तवमा त्यस्तो होइन, यथार्थतः त्यसको स्वरूप र त्यसको प्रवृत्ति त्यो होइन, तर भए जस्तो देखिन्छ। एकैछिनको लागि, केही समयको लागि त्यसले भ्रम उत्पन्न गर्छ। हो, त्यो भ्रमात्मक ज्ञानबाट, त्यो भ्रमयुक्त ज्ञानबाट मुक्त भएर त्यसको वास्तविक ज्ञान प्राप्ति। जब हामीभित्र मोह उत्पन्न हुन्छ, त्यो मोह अज्ञानको कारणले उत्पन्न हुन्छ। जब त्यो मोह नाश हुन्छ, त्यो मोहको नाश सँगसँगै त्यहाँ ज्ञान पनि प्राप्त हुन्छ। त्यसो भएर यहाँ ज्ञान शब्द नभएर यहाँ त्यो ज्ञानका ठाउँमा अर्जुनले भन्दछन् नष्टो मोह स्मृतिर्लब्धा, हे अच्युत, हे भगवान, म भित्र भएको त्यो मोह नाश भएर गइसक्यो र स्मृति लब्धा, मैले त्यो सतबुद्धि, त्यो ज्ञान मैले प्राप्त गरिसकेँ। स्मृति भनेको बुद्धि, त्यो बुद्धि मलाई प्राप्त भयो। अर्थात् मैले त्यो वास्तविकतालाई हजुरले बताउन खोजेको उपदेशको वास्तविकतालाई मैले बोध गरिसकेँ। अर्जुनले यसरी उत्तर दिन्छन् कि यो श्रीमद् भगवद् गीताको श्रवण गरेर के हुन्छ भने प्रत्येक मान्छेलाई, प्रत्येक जीवलाई दुःखमा पुर्याउने, दुखी बनाउने मुख्य कारण भनेको मोह हो, त्यो आसक्ति हो, त्यो भ्रमात्मक ज्ञान हो। त्यसबाट मुक्त बनाएर जब त्यो भ्रमात्मक ज्ञानबाट, त्यो मोहबाट मनुष्य मुक्त हुन्छ, त्यसपछि त्यो मोहको मुक्ति सँगसँगै दुःखको पनि, त्यो चिन्ताबाट पनि मुक्त बनिन्छ। अब यहाँ म भित्र भएको त्यो मोह नाश भयो, मलाई त्यो बुद्धि, त्यो ज्ञान प्राप्त भयो। अर्थात् मैले हजुरले उपदेशबाट जुन कुरा मलाई बुझाउन खोज्नु भएको थियो त्यसको वास्तविकतालाई मैले बोध गरिसकेँ। यस किसिमको उत्तर अर्जुनले भन्छन्। र त्यसपछि अब म कुन परिस्थितिको बने त? अर्जुनमा त्यो मोहको कारणले गर्दाखेरि अर्जुनमा एउटा अज्ञान जनित मोह, अज्ञानबाट उत्पन्न भएको मोह, र त्यही मोहको कारणले गर्दा एउटा द्विविधा उत्पन्न भएको थियो अर्जुनलाई। त्यो कुरुक्षेत्रमा भएको युद्धभूमिमा जहाँ कौरव र पाण्डवका दुई पक्षहरू युद्धको निम्ति तयार भएका थिए, युद्ध प्रारम्भ हुनै थालेको थियो, त्यस परिस्थितिमा अर्जुनमा एउटा सन्देह उत्पन्न भएको थियो कि मैले युद्ध गरौँ अथवा युद्ध नगरौँ, युद्ध गर्दाखेरि मेरो कल्याण हुन्छ अथवा युद्ध नगर्दाखेरि मेरो कर्तव्य युद्ध गर्नु हो अथवा यो युद्धबाट पर भाग्नु हो। यी जिज्ञासाले यो सन्देह अर्जुनको मनमा थियो, यो सन्देह उत्पन्न भएको थियो। त्यसो भएर अब जब मोहको नाश भयो, मोहको नाश भइसकेपछि भन्छन् स्थितोस्मि गत सन्देह, मेरा मनमा जति पनि प्रश्न उठेका थिए, जति जिज्ञासाहरू मेरो मनमा उत्पन्न भएका थिए, ती सन्देहबाट म रहित भएको छु। अब मेरा सम्पूर्ण ती शङ्काहरू निवारण भइसके। त्यहाँ कर्तव्य र अकर्तव्यको शङ्का, कल्याण र अकल्याणको शङ्का, प्रवृत्ति र अप्रवृत्तिको शङ्का जुन अर्जुनको मनमा तत्तत अवस्थामा त्यहाँ प्राप्त भएका थिए, ती शङ्काबाट पनि निवृत्त भएको छु। मानिसलाई दुखी बनाउने प्रमुख कारण भनेको आसक्ति, त्यो आसक्तिको जन्म अज्ञानबाट हुन्छ र त्यो अज्ञानको कारणले मानिसमा सन्देह पैदा गर्छ र त्यो सन्देहले जब संशय हुन्छ, सन्देह हुन्छ, मनुष्यलाई गतिहीन बनाइदिन्छ, कर्तव्यबाट विमुख बनाइदिन्छ र सबैभन्दा दुःखको कारण त्यही बनिदिन्छ। त्यसैले ममा भएको मोह नाश भइसक्यो, स्मृति, त्यो बुद्धि, त्यो ज्ञान मलाई प्राप्त भइसक्यो र त्यो मोहको कारणले जुन सन्देह थियो त्यो सन्देह पनि मबाट गइसक्यो। अब मैले के गर्छु? करिष्ये वचनम तव, अब हजुरले मलाई जे आज्ञा दिनुभएको छ त्यो मैले हजुरको आज्ञालाई शिरोपर गरेर म अगाडि बढ्छु भनेर भगवान श्रीकृष्णको प्रश्नमा अर्जुनले आफ्नो उत्तर, आफ्नो त्यो बोधको अनुभूति यहाँ सुनाउँछन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 चैत्र 10 गते शनिबार, इस्वी सम्वत 2024 मार्च 23, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, फाल्गुन शुक्ल पक्ष चतुर्दशी तिथि, पूर्व फाल्गुनी नक्षत्र, शूल योग, तैतिलकरण, आनन्दादि योगमा लुम्ब योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व मौसम दिवस, रुद्री जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 6 मिनट, सूर्यास्त साँझ 6 बजेर 16 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आम्दानीको अवस्था वृद्धि भए पनि खर्चमा भने अनियन्त्रित प्रयोग हुने अवस्था देखिएको छ। आफ्नै लापरवाहीको कारणले गर्दाखेरि सामान्य किसिमले कुनै न कुनै हिसाबले महत्त्वपूर्ण अवसरहरूबाट वञ्चित हुनुपर्ने अवस्था पनि आउनेछ। लापरवाही नगरिकन, हेलचेक्राइ नगरिकन आफ्ना कामहरूलाई अगाडि बढाउनुहोला। सहयोगी हातहरू प्राप्त गर्न सकिनेछ। सङ्कटको बेलामा साथ दिनेहरू भेटिनेछन्। त्यसै गरी अरूलाई दिएको आश्वासन चाहिँ पुरा गर्न नसक्दाखेरि आलोचित बन्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। आफ्ना कामहरूप्रति सजग बनेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने, आफ्ना जिम्मेवारीहरू खोसिन सक्ने, आफ्नो जिम्मेवारी पुरा गर्न नसकिने अवस्था पनि देखा पर्नेछ। आलोचित भइन सक्ने सम्भावना पनि रहेको देखिएको छ। निर्णयहरू विवादित बन्न सक्ने अवस्था आजको दिनमा आउन सक्छन्। सरकारी र प्रशासनिक विलम्बता बढेर जानेछ। त्यसै गरी आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरू पनि प्रशस्तै भेटिनेछन्। सुखमा कमी आउनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। धर्म कर्मप्रति भक्तिभाव बढेर जानेछ। सेवामूलक कार्यमा सक्रियता बढ्नेछ। भाग्यबलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतबाट पनि महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। त्यसै गरी पारिवारिक जीवन घनिष्ठताका साथ अगाडि बढ्नेछ। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। पठन पाठनको क्षेत्रमा पनि गतिशीलता बढेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। जोखिमपूर्ण काममा होमिनुपर्ने अवस्था, बाध्यता सिर्जना हुनेछ। वैदेशिक क्षेत्रमा गएका व्यक्तिहरूका लागि कुनै न कुनै हिसाबले कार्य बोझको अवस्था देखिएको छ। पारिवारिक सङ्कट अथवा तनावको अवस्था पनि निम्तनेछ। आजको दिनमा स्वास्थ्य अवस्था प्रतिकूल हुन सक्ने सम्भावना रहेको देखिएको छ। आँटे ताकेका काममा कुनै न कुनै खालका बाधा व्यवधान र अवरोधहरू सिर्जना हुनेछन्। बौद्धिक क्षमतामा ह्रास आउनेछ। निर्णय क्षमतामा अलमल हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा पति पत्नीको सहकार्यबाट नयाँ कामको सुरुवात गर्न सकिनेछ। त्यसै गरी लगानीमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यबाट सोचेअनुसारको लाभ हात पर्नेछ। व्यापार व्यवसायमा मनज्ञ रूपमा मुनाफा आर्जन गर्न सकिने सम्भावना पनि रहेको देखिएको छ। पठन पाठनको क्षेत्रमा भने कुनै न कुनै हिसाबले प्रभावित बन्न सक्ने सम्भावना देखिएको छ भने आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरूलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। मान सम्मान मिल्नेछ। सुखमा वृद्धि हुनेछ। त्यसै गरी न्यानो आतिथ्यता र मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। खुट्टा तान्ने व्यक्तिहरू अगाडि आउनेछन्। त्यसै गरी परीक्षा प्रतिस्पर्धामा पछि पर्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसै गरी आजको दिनमा सानो लापरवाहीको कारणले गर्दाखेरि पनि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था आउनेछ। गलत सल्लाह दिनेहरू आउनेछन्। त्यसै गरी मित्रहरूबाट धोका हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। आजको दिनमा मुद्दा मामिला र विवादहरू निम्तन सक्ने सम्भावना पनि देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पठन पाठनको क्षेत्रमा सक्रियता बढेर जानेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा प्रफुल्लता उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ, निर्णय क्षमतामा वृद्धि हुनेछ। तपाईँका कर्महरूको सबैले तारिफ गर्न सक्नेछन्। त्यसैगरी भगवानप्रति भक्तिभाव बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा आम्दानीका धेरैभन्दा धेरै मार्गहरू प्रशस्त हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। पारिवारिक जमघटको योग रहेको देखिएको छ। न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ। कुनै नयाँ उपहार अथवा पुरस्कार प्राप्तिको योग पनि रहेको देखिएको छ। आजको दिनमा भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। महत्त्वपूर्ण अवसर अथवा आकस्मिक लाभको अवसर पनि आउनेछ। त्यसैगरी नयाँ सामान खरिद गर्ने योग पनि आजको दिनमा रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइमा मनमुटाव बढेर जानेछ। बलिको कारणले विवादमा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। सुखमा कमी आउनेछ। पठन पाठनमा अरुचि पैदा हुनेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। सामाजिक कार्यमा भने सक्रियता बढेर जानेछ। राजनीतिक क्षेत्रका व्यक्तिले भने आफ्नो उचाइ बढाउनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि चुनौतीपूर्ण समय रहेको देखिएको छ। लगानी डुब्न सक्ने सम्भावना रहेको देखिएको छ। आर्थिक कारोबारमा सावधानी अपनाउनुहोला। दिएको रकम फिर्ता नहुन सक्ने सम्भावना देखिएको छ। बलिको कारणले विवादमा पर्न सकिनेछ। छरछिमेकीमा विवाद उत्पन्न हुन सक्ने, परिवारमा कलह रडाको मच्चन सक्ने सम्भावना पनि रहेको देखिएको छ। पारिवारिक जीवन तनावमय अवस्थामा पुग्नेछ। त्यसैगरी अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुने योग पनि आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सकारात्मक सोच र चिन्तनको उदय हुनेछ। गरेका कामबाट आत्मसन्तुष्टि मिल्नेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ भने विगतका कमजोरीहरूबाट सुध्रिएर अगाडि बढ्न सक्ने समय पनि आजको दिनमा रहेको छ। शुभ खालका समाचारहरू सुन्नु पाउँदा मन प्रफुल्लित बन्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था आउनेछ। खर्चमा वृद्धि भए पनि त्यसले भविष्यको लागि कुनै न कुनै हिसाबले कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा विरोधीहरू पछि पर्नेछन्। सृजनात्मक कार्यमा, कृतिमानी कार्यमा अगाडि बढ्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछन्। मान सम्मान मिल्नेछ। कार्यक्षेत्र परिवर्तनको योग रहेको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास मेहनतहरू सार्थक सिद्ध बन्नेछन्। लामो समयदेखि रोकिएका कामहरू पनि सुचारू बन्न सक्ने सम्भावना रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट विश्लेषण गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई निरपेक्ष रूपमा प्राप्त गर्ने होइन हामीले भन्ने कुरालाई एकदमै गम्भीरतापूर्वक मनन गर्नुहोला, किनभने हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनहरू को साथमा ज्योतिषीय फलादेशले काम गर्ने हो। यदि हामीले भिन्न विपरीत तरिकाले कर्म गऱ्यौँ भने राशिफलमा सकारात्मक फल बताए पनि त्यसको फल सकारात्मक नै प्राप्त नहुन सक्छ भन्ने कुरालाई पनि महत्त्वपूर्ण तरिकाले मनन गर्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन अनुकूल, मङ्गलमय र शुभमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
वृन्दावन कलानाथौ हृदयानन्दवर्धिनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। हिजो अस्तिको श्रृङ्खलामा हामीले भक्तिका केवल नवधा भक्तिमा दुईटा विषय श्रवण गर्यौँ, श्रवणम कीर्तनम। श्रवण गर्नाले पनि भगवानलाई मनमा धारण गर्न सकिन्छ, कीर्तन गर्नाले नि परमात्मालाई धारण गर्न सकिन्छ। कसरी भन्दाखेरि, तिम्रो घुङ्रिएको बाल कृष्ण, तिम्रो घुङ्रिएको बाल कृष्ण, सामरो मुहार कृष्ण, नाच्यो मेरो मन कृष्ण, नाच्यो मेरो मन। हे प्रभु, हजुरको त्यो सामरो मुहार र घोरिएको बाल र हातको बाँसुरीले मेरो मनलाई खिच्यो।
एउटा भावना त हो नि, एउटा भक्तिको विधा त हो नि, भक्तिको तत्त्व त हो नि। हे प्रभु परमात्मा भगवान, हजुरको नाउँ लिँदा पनि मलाई खुसी लाग्यो, श्रवण मनन गर्दा पनि खुसी लाग्यो भने अब तेस्रो प्रकारको कुरा के छ भने बक्सिन्छ भन्दाखेरि श्रवणम कीर्तनम विष्णु स्मरणम। जसरी वाल्मीकिले मरा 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 भनेका थिए, त्यस्तै प्रकारले स्मरण गरिराखौँ। हरि स्मरण, हरि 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 हरि, राम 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 राम, कृष्ण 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 अहर्निश। यानि जतिखेरसम्म सकिन्छ त्यतिखेरसम्म चाहिँ भगवानको नाउँ लिउँ। त्यो नाउँ लिँदाखेरि फेरि आज नुहाएको छैन, मैले टाउको नुहाएको छैन, व्रत बसेको छैन भन्नु पर्दैन। यो आत्मा परमात्मा श्वास प्रश्वास चल्छ नि। जसरी एउटा म दृष्टान्त हजुरहरूलाई भन्छु है, अहिले त मिसिनहरू आए, त्यो धकनी भन्छ क्या, धकनी खलाती भन्छ त्यसलाई पुरानो भाषामा। त्यो जुन आरणमा विश्वकर्माले यानि एनी कर्म जसले भनी जसले त्यो हस्य बनाउँछ नि, त्यो विश्वकर्माले तब हामीलाई तान्न लाउँथ्यो क्या, ल यहाँ तान बाजे तान्थ्यो। अनि त्यो चाहिँ नि बडो एउटा छालाको के जस्तो हुन्थ्यो, अनि त्यसले चाहिँ हावा स्वाइँ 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 हावा दिन्थ्यो। अनि त्यो आगो कोइलामा गएपछि त्यो हावाले चाहिँ नि त्यहाँ प्रेस पारे चाहिँ नि कोइला हुर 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 बल्थ्यो। अनि त्यो कोइलामाथि चाहिँ नि बन्चरो राखिसकेपछि, कोदालो राखिसकेपछि त्यो फलामै रातो भएपछि त्यहाँबाट डङ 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 त्यसलाई चाहिँ नि पिट्छ, अनि त्यसलाई पानी हालेर त्यसलाई चाहिँ बनाउँछ। हो त्यस्तै प्रकारले मानव जन्म लिएर यदि परमात्माको नाउँ लिँदैन भने त्यसको मुख पनि त्यही खलातीको जस्तै हुन्छ अरे। हावा त छोडिछ, नाउँ केही छैन। हावा त हामीले लिइरहेका छौँ नि, राम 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 राम, कृष्ण कृष्ण कृष्ण, राधे राधे राधे, गोविन्द गोविन्द, हरि हरि। ल हेर्नु त कति राम्रो नाम छ। यस्ता नामहरू हामीले चाहिँ नि स्मरण गर्दै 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 गयो भने हाम्रो शरीरमा रहेका अघ भनेका पापहरू तत्काल नष्ट हुन्छन्। कुन नामले? परमात्माका नाम। कति रसिला हुन्छन् परमात्माका नाम भन्दाखेरि न श्रीहरिका नाउँमा भित्र चाहिँ नि कोहे छ, न बाहिर बोक्रा छ। निगम कल्पतरोर्गलितं फलं सुखमुखाद्रवित द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। न बाहिर बोक्रो छ न भित्र कोयो छ, रसै रसले आप्लुत भएको छ, भरिएको छ। के हो? आँप, म्याङ्गो। त्यो आँपको फल त्यस्तो परम पवित्र, त्यो चाहिँ हजुरको चाहिँ के छ भनी बक्सिन्छ भन्दाखेरि फलको राजा। त्यो फलको बिचमा कुनै यदि भागमा चाहिँ नि त्यो सुवाको टुप्पोले चट्ट खोपेको छ भने त्यति मिठो आँप त्यो रुखमा कुनै पनि हुँदैन। त्यो सुवासँग यस्तो प्रकारको पावर, क्यापासिटी भन्छ नि अङ्ग्रेजी भाषामा, त्यस्तो शक्ति हुन्छ कि जुन राम्रो गुलियो फलेको छ त्यसलाई मात्रै ट्वाक्क उसले खोप्दछ। अनि त्यो फललाई सुधारेर त्यो भाग जति उसले सुधारेको भाग जति फ्याँकेर अनि परमात्मालाई निवेदन गरेर अनि राष्ट्रसाधन गर्दाखेरि कहिले तृप्ति हुँदैन अरे। तर सुगरलाई चाहिँ नहुने रहेछ यो सुगरलाई पापी फल हो यो। थोरै खाने, एउटाको एकपट्टि मात्रै खाने, एक गाला मात्रै खाने, एउटा चाना मात्रै खाने, धेरै खायो भने सुगर बढाउँछ। यो कलिकालमा जसले फिटनेस गर्दैन त्यसको लागि हो, जसले गर्दछ मेहनत गर्छ त्यसलाई केही पनि हुँदैन। हामी जस्ता बसेर खाइले। त्यस कारणले श्रवणम कीर्तनम विष्णु स्मरणम, हामी स्मरण मात्रै गर्छौँ। हे हरि, पढ्दा पनि हे हरि, उठ्दा पनि हे हरि, सुत्दा पनि हे हरि। यो पश्चिमतिर कति राम्रो भजन रहेछ भन्दाखेरि सप्ताहमा गुरु एउटा भजन गाउनुहोस् क्यारे भन्नुभयो, उहाँको भाषा साह्रै मिठो। होइन म त नयाँ ठाउँमा छु क्यारे, हजुर गाउनुहोस् न त एउटा कस्तो रहेछ भने भनेर भनी, लौ त लौ त क्यारे गुरु हामी नै गाउँछौँ भनेर सुरु गर्नुभयो। ए हरि बैमा झरी दर्शन दिन्छौ कि सरर विमानमा उडाइलान्छौ कि, हे हरि भैमा झरी दर्शन दिन्छौ कि सरर विमानमा उडाइलान्छौ कि, ए सम्झना राखेको कृष्ण फेरि पनि आउनलाई, हे हरि सम्झना राखेको कृष्ण फेरि पनि आउनलाई। त्यस्तो प्रकारले भजन गाउनु हुँदो रहेछ। त्यसो स्मरण चाहिँ नि बसिरहोस्। कहाँ भन्दा मानस पटलमा, हृदयमा। कसको भनेको मानवको, जो चाहिँ नि आनन्दमानन्द कर प्रसन्नम भावमा भएछ, जो चाहिँ नि परमात्माको मार्गमा लागेको व्यक्ति छ। हेरिबक्छु है, त्यो व्यक्तिले चाहिँ नि सधैँभरि परमात्माको चाहिँ नि ध्यान लिइरहोस्, धारणा लिइरहोस्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम। अब चौथोमा बल्ल आयो, तिनवटा सकियो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम। अब भगवानको चरणको सेवा गर्नु। अब अहिले गोडामा ढोग्नु त कता कता, गोडाको पानी खानु कता कता, परैबाट नमस्कार त्यति पनि भएको छैन, बाई बाई टाटा के के हो अचम्म। त्यो परमात्माको चरण दर्शक जल जग जसले पिएको छ त्यसका सम्पूर्ण पापहरू, रोगहरू, दुःखहरू, दारिद्र्यहरू, दौर्मनस्यहरू दूर भएर जानेछ। ल हेरिबक्स त कस्तो राम्रो। अनि भगवानको चरणको सेवा गर्ने। एउटा कुरो आश्चर्य छ नि प्रभु हजुर, भगवानको चाहिँ लागि घोटेको चन्दन छ नि, भगवानको शिरमा लगाइन्छ, तेज बगिरहेको हामीले प्रसाद लगाइन्छ। त्यो परमात्माले किन स्वीकार गर्नुभएको त बाँसको त्यो चाहिँ दाउराको भन्दा यसको जीवन मेरो लागि नै घोट्यो। श्रीहरि श्रीहरि श्रीहरि, ओम नमः शिवाय, ओम नमः शिवाय, जय श्रीमन्नारायण, हरि बोल हरि बोल, जय राजजी। अहिले अब धेरै छ नि त धर्महरू, ओम नमः शिवाय, राधेश्याम, जे भने नि एउटै हो कुरो, बुझ्नेलाई नबुझ्नेलाई खुर्पा बिड। यस्ता प्रकारले अनि त्यो जे गर्दा पनि हरि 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 भनिरहने। अनि त्यो चन्दन घिस्दै घिस्दै हरिको नाम लिएको छ, त्यो चन्दन गएर कहाँ लाग्छ? भगवानको माथामा लाग्छ, टाउकामा लाग्छ। भगवान प्रसन्न हुनु, बाबु मेरो लागि तिमीले जीवन सर्वस्व दियौ, ल्याऊ म लाउँछु भनेर भगवानले। फुल फुल्यो, फुल कसको लागि हो त? भगवानको लागि हो। त्यो तिहारमा यसो भागवत सागवतमा कसैले यसो माला लाउँदैन, तर आफूले माला आफू लाउँदैन। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय। प्रभु यो संसारमा हजुरले फुलाउनु भएको फुल हो, कति राम्रो बिछट्ट छ, हजुरै ग्रहण गरी बक्सोस् भनेर त्यो फुल चाहिँ नि परमात्मालाई माला लगाइदिने। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मा निवेदनम। धैर्य बक्सिस चाडा भक्ति सकिए। अब के छ त भनिबक्सिस भन्दाखेरि पाँचौँ भक्तिमा श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चना गर्नु। जतिखेर नि भगवान्लाई ट्याक्क बिहान उठ्नु, स्नान गर्नु, सन्ध्या गर्नु, गायत्री गर्नु र गएर चाहिँ नि भगवान्लाई चाहिँ नि त्यो चाहिँ जल लिएर आएर स्नान गराउनु, गरम पात्रोमा राखेर, होइन। त्यसरी स्नान गराइसकेपछि अनि त्यो चाहिँ नि भगवानको चाहिँ चरणोदक चाहिँ नि अकाल मृत्युहरणम सर्वव्याधि निवारणम विष्णुपादकम पृत्वा पुनर्जन्म न विद्यते भनेर अनि त्यसलाई चाहिँ टक्क चाहिँ नि पान गर्नु हो। यसरी पान गरिसक्दा के हुन्छ त भन्दाखेरि हाम्रा शरीरमा भएका विकारहरू चाहिँ नि दूर भएर जान्छन्, एउटा कुरो। अब अर्को कुरो के छ भनिबक्सिन्छ भन्दाखेरि श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवन अर्चना गर्नु। ल जे छ त्यो कुरो परमात्मामा निवेदन गर्नु। पत्रम पुष्पम फलम तोयम एमे भक्त्या प्रयच्छति। पत्र पुष्प फल जे छ त्यो चाहिँ नि परमात्मामा अर्पण गरिदिनु। त्यो नै के त भन्दाखेरि भागवत धर्म हो। अर्चनम दास्य हुनु। अब दास कसरी हुने भन्दाखेरि म परमात्माको कोही पनि होइन, मैले केही ल्याएको पनि छैन, म परमात्माको कोही पनि होइन। त्यस्तो भावनालाई चाहिँ नि दूर गर्नु। यो बत्ती नै प्रभुको हो, यो टिभी पनि प्रभुको, यो क्यामेरा पनि प्रभुको, यो म पनि प्रभुको हो, त्यो पनि प्रभुको हो, त्यो पनि प्रभुको, संसारै प्रभुको। मेरो मेरो भन्छ सारा मेरो केही छैन, मेरो मेरो भन्छ सारा मेरो केही छैन, एक्लै आयौँ एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छ सारा मेरो केही छैन, एक्लै आयौँ एक्लै जानु लानु केही छैन। ल हेरिबक्स्यो त, मेरो मेरो भन्छौँ नि, तर मेरो भन्ने चिज केही पनि छैन। र मेरो भन्ने चिज नभएका कारणले मेरोबाट चाहिँ हाम्रोमा परिणत गर्दै आजको विषय प्रसङ्गलाई यहाँ टुङ्ग्याउन चाहन्छु। सत्सङ्गत भागवत कुनै कार्यक्रम ज्योतिष वास्तुको आवश्यक परेमा आचार्य पण्डित विदुर नेउपानेलाई लोचन ज्योतिष कोटेश्वरमा सम्पर्क गर्नलाई 9851005640, 9841278366मा कल गर्नुहोस्। हस्त, धन्यवाद।
शुभ बिहानी।